सम्पूर्ण नआत्तिनुहोस्, यता अगाडि आउनुहोस्। एकछिन एकछिन। यो पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस् त एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्। राप्रपा नेताहरू, धवल शमशेर दाईहरू सबैलाई क्यामेरा सेलाई मञ्चमा, नवाज सुवेदी दाई, संयोजक दाईहरू सबैजनालाई क्यामेरा सेलाई दाई, रविन्द्र मिश्र दाई, धवल शमशेर, अनिल बस्नेतजी शिवसेनाको अध्यक्ष, नवराज सुवेदी सबैलाई यहाँ आउनको लागि अनुरोध गर्दछु।
समस्त राष्ट्रप्रेमीहरूलाई आह्वान गर्दछु, यो ऐतिहासिक दिन हो। हामी धैर्यताका साथ, सभ्यताका साथ बसौँ। कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ, केही छैन, केही फरक पर्दैन। हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै सन्तान हौँ। र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो। र हाम्रो दुर्गा सरले हाम्रो धवल शमशेरज्यूलाई म यो माइक दिँदैछु र कृपया शान्तका साथ बस्नु अनुरोध गर्दछु।
मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। यो पुलिससित डराउने होइन, डराउने होइन। ढुङ्गा मुढा नगरेर, ढुङ्गा मुढा नगरेर अगाडि बढ्ने हो। नआत्तिनुहोस् सबैजना, सबैजनाहरू। हामी यो शान्तिपूर्ण आन्दोलन हो। तपाईँहरू आँसु ग्यासमा मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। हामीहरू सबै साथ छौँ। यो गणतन्त्र, यो सङ्घीयतालाई समाप्त गर्ने आज यो दिन हो। तपाईँहरू नडराउनुहोस्। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी एक ठाउँमा आज हामी उभिएको छौँ। यो गणतन्त्रलाई समाप्त गर्नको लागि हामी आज यो बजार दुर्गा प्रसाईजीलाई थिए।
हेलो हेलो, नवराज सुवेदी दाई यहाँ आउनु पर्यो। होइन, हामी अब अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी संसद भवन कब्जा गर्छौँ। एयरपोर्ट कब्जा गर्नुपर्छ पहिला, एयरपोर्ट, संसद भवन पहिला।
साथीहरू, यो आजको अभियानको कमान्डरलाई हामीले सुरक्षित ठाउँमा लगेर राखेका छौँ। तपाईँहरू तितर बितर नहुनुहोस्। मैले पर परसम्म साथीहरू देखेँ, सबै अगाडि आउनुहोस्। तपाईँहरू अगाडि आउनुहोस्। हामीले तपाईँहरूको कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आइसकेका छौँ। तपाईँहरू अगाडि आउनुहोस्। सबै साथीहरू पर पर बसेर हेर्ने होइन, पर पर बसेर हेर्ने होइन। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। पर पर बसेर हेर्ने होइन। हामीले तपाईँहरूका कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आएका छौँ। दुर्गाजी यहीँ हुनुहुन्छ, धवलजी यहीँ हुनुहुन्छ। तपाईँहरू अगाडि हिँड्नुहोस्, यहाँ बसेर गर्ने होइन। प्लिज प्लिज, एकछिन एकछिन शान्ति, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्। हाम्रा साथीभाइहरूमाथि अश्रु ग्यास प्रयोग गरिएको छ। सुन्नमा अनुसार कसैको ज्यान जाने अवस्था छ भनेर दुईजना त ज्यान जाने अवस्थामा छन् भनेको छ। मेरो अगाडि रगत आएर रक्ताम्य भएर लडिरहेको छन्। यो शान्तिपूर्ण आन्दोलनलाई यो भ्रष्ट ओली सरकारले यदि दमन गर्न खोज्छ भने यो भिड आएर सिंहदरबार छिर्छ।
बैशाखी जस्तो 63को ल्याएर हामी राजतन्त्र ल्याएर छोड्छौँ। हामी भ्रष्टाचारी दलालीलाई छोड्दैनौँ। त्यस्ता सुन तस्करी दलालीहरू आफ्नो ठाउँमा राखेर लुकाउँछन्, यिनीहरूलाई हामी छोड्ने छैनौँ। राज हत्या तरबार काण्ड पनि यिनै तीन पार्टीले मिलेर गरेको हो। म भन्न चाहन्छु, आज म थप्न नसक्ने भएको छु। देश आमाको लागि, देश आमाको लागि थाहा छ, कसैलाई थाहा छैन।
सम्पूर्ण साथीहरू अगाडि मञ्चमा आइदिनु होला है। मञ्चमा
सबैजना जाउँ न, पुलिसले हामीलाई घेरेर बर्बाद बनायो।
हानिसक्यो।